Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले रिक्त रहेका मन्त्रालयमा नयाँ मन्त्रीहरू नियुक्ति गर्ने गरी आन्तरिक छलफलमा जुटेका छन्। नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले अर्का अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग आन्तरिक परामर्श अघि बढाएका हुन्। आज मात्रै अध्यक्ष द्वयबीच यस बारेमा छलफल भएको नेकपा निकट स्रोतले जनाएको छ। अहिले अर्थ र सञ्चार मन्त्रालय ओली आफैले सञ्चालन गरिरहेका छन्। युवराज खतिवडाले राजीनामा दिएपछि ओलीले अर्थ र सञ्चार मन्त्रालयको नेतृत्व आफै गरिरहेका हुन्। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेवाङले पनि सहरी विकास मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका छन्। अर्थ, सञ्चार र सहकारी विकास मन्त्रालय सहरी विकास मन्त्रालयमा ओलीले मन्त्रीको रूपमा नयाँ अनुहार ल्याउने गरी तयारी थालेका छन्। कसलाई मन्त्री बनाउने भन्ने बारे ओलीले अर्का अध्यक्ष प्रचण्डसँग परामर्श गरेका हुन्। यसअघि मन्त्रीमण्डल पुनर्गठनको चर्चा चलेको थियो, तर ओलीले तत्काल मन्त्रीमण्डल पुनर्गठन नहुने कुरा पत्रकार ऋषि धमलासँग प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा स्पष्ट पारिसकेका छन्। उनले मुख्यमन्त्रीहरू पनि अर्को चुनाव नभएसम्म परिवर्तन नहुने स्पष्ट पारिसकेका छन्। ओली र प्रचण्ड बीचको सहमति अनुसार तत्काल मन्त्रीमण्डल पुनर्गठन नहुने नेकपा स्रोतको दावी छ। तर वरिष्ठ नेताहरू झलनाथ खनाल र माधव कुमार नेपालले भने मन्त्रीमण्डल पुनर्गठनमा जोड दिँदै आएका छन्। ओलीले भने आफूले यस बारेमा सोचेको भए पनि तत्काल पुनर्गठन नहुने जवाफ दिएका छन्। मन्त्री परिषदको बैठक आज बस्दैछ। सम्भवतः आजको बैठकमा नै ओलीले 3 जना मन्त्री नियुक्ति गर्ने र सरकारको प्रवक्ता समेत चयन गर्ने बुझिएको छ। नेकपा स्थायी कमिटिको बैठक पनि आज बस्दैछ। यसअघि पार्टीभित्रको आन्तरिक विवाद समाधानको लागि गठित कार्यदलको प्रतिवेदनमा केन्द्रित रहेर बैठक औपचारिकका लागि मात्रै बस्ने बुझिएको छ। बैठक बढीमा 2 दिनसम्म मात्रै चल्ने र धेरै नलम्बिने पनि बुझिएको छ।